दिन त शीतल भइराखेको छ। जोरथाङमा कस्तो हुने हो? आजको दिन के हो थाहा छ?
के दिन? शनिबार।
आजको दिन थाहा छैन? आज 16 मे।
16 मे त हो। 16 मे।
के हो 16 मेमा चाहिँ?
आज 16 मे तरुनी।
16 मेको दिन चाहिँ सिक्किम इन्डियामा गाभिएको हो।
16 मे भएको, तरुनी भएको त्यो। त्यो तरुनी भयो, 16 मे तरुनी भएर त त्यो इन्डियासँग गयो त।
अब यस्तो छ सिक्किमको जनताहरू के न के नि हौ। र सबैजनालाई ह्याप्पी स्टेट डे है।
16 मेमा चाहिँ अन्त तरुनी भएर इन्डिया गएको बुढामा।
र आजको दिन चाहिँ आजभन्दा 50 वर्ष अगाडि चाहिँ हाम्रो सिक्किम चाहिँ एउटा देश थियो। र देश त्यति बेला म भनेर चिनिने एउटा देश चाहिँ त्यसपछि चाहिँ म बिर्सेर हामी हुन थालेको चाहिँ 50 वर्ष भएछ। किनकि देश नरहेर राज्य बन्यो, एउटा हाम्रो इन्डियाको राज्य बनेको चाहिँ 50 वर्ष पुगेछ आज चाहिँ। र आज हामीले स्टेट डे मनाइराखेको छौँ र सबैलाई ह्याप्पी स्टेट डे भन्दै, तर खास गरी यो स्टेट डे भन्दाखेरि पनि सिक्किमको पनि एउटा हिस्ट्रीको एउटा बुकहरू चाहिँ स्कुलतिर राम्रोसँग, जस्तै हामीले एन्सियन्ट हिस्ट्रीहरू पढ्छौँ, इन्डियन एन्सियन्ट हिस्ट्री पढ्छौँ, वर्ल्डको एन्सियन्ट हिस्ट्री पढ्छौँ, त्यस्तै मोडर्न हिस्ट्रीहरू पनि पढ्छौँ, अरू अरूको त पढिरहेको छौँ, तर हाम्रै एक समय देश भएको त्यो हिस्ट्रीहरू चाहिँ डिटेल्समा चाहिँ कहीँ पनि छैन जस्तो लाग्यो। पहिला पहिला हामीले इन्टरभ्यूहरू दिँदाखेरि चाहिँ जिकेतिर चाहिँ हल्का हल्का पढ्थ्यौँ, त्यो पनि डिपली चाहिँ छैन जस्तो लाग्यो। र अझै हाम्रो नयाँ पुस्ताहरूलाई त, नयाँ जेनेरेसनहरूलाई त थाहा छैन कति पुस्ता थियो। जस्तै हाम्रो किङको त्यहाँ मोनार्कीहरू चाहिँ 24 अरे 12 पुस्ताले चाहिँ चलाएको, सिक्किमलाई चलाएको थियो। 1914देखि चाहिँ चलाएको भन्ने चाहिँ, 1814देखि चाहिँ होइन, 18 पनि होइन, 1614 भन्ने चाहिँ एउटा हिस्ट्रीमा चाहिँ छ। 1614देखिको चाहिँ लिखित रूपमा छ। र त्योदेखि चाहिँ 1975सम्म आइपुग्दाखेरि चाहिँ 12 पुस्ताले चाहिँ चलाएको रहेछ भन्ने चाहिँ त्यहाँनिर लेखिएको छ। त नाम अनुसारै छ, तर त्यो अहिलेको नयाँ पुस्ताहरूलाई थाहा त छैन। जस्तै अब यहाँनिर यही उतापट्टिको यो दार्जिलिङहरू एक समयमा हाम्रो सिक्किमकै पार्ट थियो। राजाले के कारणले गर्दाखेरि चाहिँ एउटा ब्रिटिसलाई चाहिँ एउटा गिफ्ट दिएको भन्छ, त्यो हिस्ट्रीमा छ, त्यसै दिएको अरे लास्टमा। तर ब्रिटिसहरू यति साह्रो उनीहरू पनि राम्रो खालको मान्छेहरू थिएछ भन्ने चाहिँ कतिबाट थाहा पाउँछ भन्दा चाहिँ त्यसै इन्डिया त्यति बेला इस्ट इन्डिया कम्पनीलाई चाहिँ त्यसै गिफ्ट दिँदाखेरि चाहिँ, राजाले त्यसै दिँदाखेरि चाहिँ, तर ब्रिटिसले चाहिँ फेरि इन्डियालाई चाहिँ रोयल्टी, सिक्किमलाई चाहिँ रोयल्टी दिन्थ्यो अरे त्यति बेला, कम्ती कम्ती प्रकारले रोयल्टी दिन्थ्यो अरे। भनेर चाहिँ कति साह्रो राम्रो चाहिँ थिएछ, उनीहरूले सिक्किमको लागि कति सोचेको थिएछ भन्ने कुराहरू पनि त्यहाँ देखिन्छ। फ्रीमा दिँदाखेरि पनि तर उनीहरूले रेन्ट चाहिँ दिन्थ्यो अरे त्यति बेला चाहिँ। जब 47 सक्यो, उनीहरू गएपछि चाहिँ रेन्ट नपाएको होला सायद जस्तो लाग्छ। तर त्यो किन गिफ्ट दियो होला फ्रीमा, त्यो राजाले किन गिफ्ट दियो होला, त्यसको कारणहरू के होला, त्यो अहिले पुस्ताहरूलाई थाहा छैन। जस्तै कालिम्पोङहरू सिक्किमको पार्ट हो एक समयमा, कसरी इन्डियामा गाभियो होला, कहिले त्यो सिक्किम इस्ट इन्डिया कम्पनी छोड्नुभन्दा अगाडि नै कालिम्पोङ चाहिँ इन्डियाको पार्ट भइसकेको थियो, किन भयो होला, त्यस्तो कुराहरू थाहा छैन। जस्ट हामीले स्टेट डे भनेर छुट्टी चाहिँ मनाइरहेको छौँ र यो कुरोहरू चाहिँ खास गरी हाम्रो सिक्किमको हिस्ट्रीतिर पनि थिएको भए चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। तर अब के गर्नु छैन।
सिक्किमलाई पक्का इन्डिभिजुअल सिक्किम बनाउने चाहिँ कोही निक्लेन।
अब कहाँ हुन्छ, अब त्यो त हुने कुरै आएन नि। अब त्यो त सबै मिलेरै त उँधो गाभेको सिक्किम, अब साह्रो परेर। अन्त घरि गाभ्ने घरि नगाभ्ने, घरि गाभ्ने घरि नगाभ्ने त कहाँ हुन्छ, त्यो रेला हो, थोरै हुँदैन नि। र आज स्टेट डेको दिन मैले मामालाई सोधिरहेको 16 मे मात्रै भने, 16 मे भनेको चाहिँ हाम्रो कुलुङ कुराबाट चाहिँ तरुनी।
तरुनी। तरुनी भएर इन्डिया बुढामा गएको।
त्यस्तो हो त, हैट तेरिका, होइन त्यस्तो।
भन्नु पऱ्यो नि त्यसै नै अन्त।
हैट, के भन्छ हौ?